खबपु चन्चल उता तैँले चिन्नुहुँदो रहेछ। हेर्नुहुन्छ भिडियो?
हजुर हेर्छु।
ए कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
ए कति टाढा छ उहाँको घर जान?
उहाँको लगभग यहाँबाट पौने घन्टा लाग्छ नि, त्यहाँदेखि अझ माथि चढ्नुपर्छ।
अझै पौने घन्टा कतिको हँसाउनुहुन्छ यहाँ आइसकेपछि?
हँसाउने त्यही हो, जति पनि त्यो हँसाउने त्यति हो सर।
हो
हो, कलजगरा नै त्यही हँसाउने, गाउने, बजाउने, नाच्ने त्यही हो सर। मान्छे राम्रै हो सर, त्यो मान्छे राम्रै हो त, सानै बच्चादेखि नै राम्रै हो सर।
मान्छे राम्रो है, आमा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
ओहो, हामी त काठमाडौँदेखि आइपुग्यौँ नि। दर्शकबिन नमस्कार, तपाईँ यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईँको साथमा उपस्थित भएको छु। यति बेला हामी रोल्पाको यो सुलीचौर भन्ने ठाउँमा आइपुगेका छौँ। हामी कमेडी च्याम्पियनका खबपु अर्थात् खड्गबहादुर पुन मगरको घरमा जाँदैछौँ। हामी त्यहाँ गएर विशेष रोचक अन्तर्वार्ता लिनेछौँ। तपाईँले यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। विशेष कारणवश कामवश खबपुको बुवा चाहिँ प्युठानमा हुनुहुन्छ। हामी फर्किँदै गर्दाखेरि उहाँको पनि अन्तर्वार्ता तपाईँहरू सामु राख्नेछौँ। आज भने यति बेला हामी जेलबाङमा जाँदैछौँ, जहाँ खबपुको जन्मघर रहेको छ रोल्पा। तपाईँहरूले एकदमै रुचाउनु भएको पात्र खबपु, हामी उहाँको घरमा जानेछौँ। उहाँको आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी राख्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै हाम्रो च्यानल साइनिङ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। रोल्पाको हावापानी एकदमै चिसो छ यति बेला होइन, मैले ज्याकेट चाहिँ भर्खरै छराएको छु, एकदमै चिसो छ, मौसम एकदमै राम्रो छ। थप भिडियो हेर्दै गर्नुहोला। यति बेला हामी रोल्पाको जेलबाङ जाँदैछौँ, जहाँ खबपुको घर रहेको छ। ए कस्तो भिड बाटो यार, आमामामा, ओ my God. तल, ओ my God, बाटो त एकदम डेन्जर छ, बाटो एकदम डेन्जर छ। ऊ त्यो भिड पाखा, आमामामा, हेर्दाखेरि क्यामेरामा कस्तो राम्रो देखियो होला है भिडियो त। बाटो त ओ my God, sorry, यस्तो बाटो छ यार, बाटो बिच्न गर्दैन यार, कति टाढा।
अगाडि।
अलि हल्का हुन्छ। सुन्नु न, यो जेलबाङ जाने बाटो यही हो?
हजुर यही हो। यही हो रे।
हजुर, कति टाढा छ यहाँबाट जेलबाङ?
ऊ पारिलिएको हो नि?
कति, आधा घन्टा एक घन्टा?
सुलीचौर र यहाँ जेलबाङ एउटै हो। बराबर। यहाँदेखि हामी भर्खर आधा बाटो आएछौँ। ऊ पारिले कुटु बस्न जानु पर्दैन।
खबपु चन्चल उता तैँले चिन्नुहुँदो रहेछ। दाजु, यो बाटो कता जाने हो?
यो जेलबाङ जाने बाटो।
जेलबाङ जाने बाटो कति टाढा छ यहाँबाट जेलबाङ?
यहाँबाट अब 2 घन्टा।
अझै 2 घन्टा?
हजुर।
अनि हाम्रो खड्गबहादुर पुन मगर चिन्नुहुन्छ?
चिन्छु।
हेर्नुहुन्छ भिडियो?
हजुर हेर्छु।
ए कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
ए कति टाढा छ उहाँको घर जान?
उहाँको लगभग यहाँबाट पौने घन्टा लाग्छ नि, त्यहाँदेखि अझ माथि चढ्नुपर्छ।
अझै पौने घन्टा
हजुर हिँड्नुपर्छ।
हिँड्नुपर्छ कि पर्दैन? ओ my God,
त्यहाँबाट तपाईँको 10 मिनट जति, 10-15 मिनट चाहिँ हिँड्नुपर्छ होला।
10 बजी हिँड्नुपर्छ। ए टाढै रहेछ है यो बाटो त, पुरै अफरोड रहेछ नि
हजुर टाढै छ। हजुर छ।
यो बाटो। यो पिच हुने सम्भावना छैन?
झट्टै हुनु लाग्छ, धेरै समय लाग्छ होला त्यो त।
तपाईँहरूको यो रोल्पा भनेको जनयुद्धको उद्गम स्थल होइन?
हो नि त, हो।
अब नेताहरूले अरू नजिकका जिल्लालाई चिन्छन्, रोल्पालाई बिर्स्या जस्तो लाग्यो मलाई।
अब त्यही त होला। अब पहिला चाहिँ अब तपाईँको भोट माग्ने बेला अब जनताहरूको अब अगाडि अगाडि होइन, अब हिँडेर अहिले बिर्स्यो होला नि, त्यही त।
तपाईँ आफै भनिदिनुहोस् त, भोट माग्दाखेरि हामी यो बाटो पिच गर्छौँ भनेर गफ लाग्यो कि लागेन नेताहरूले?
लाग्यो कसै कसैले अब लाग्यो त लाग्यो भनौँ होइन, आफ्नो अब स्वार्थ लागि नै होला, आफ्नो इच्छा पुरा गर्नु लागि पनि होला होइन, अब आफ्नो के अरे भोट जित्न लागि पनि होला। अहिले खास चाहिँ
रोल्पा भनेको जनयुद्ध लडेको ठाउँ सुरुवाती दिनमा होइन?
हजुर हो।
नेताहरूले सब ठाउँलाई चिने होइन, अलि दुर्गमलाई चिन्नन् क्या।
हजुर, दुर्गमलाई चिनेन अहिले चाहिँ सुविधातिर लाग्यो उनीहरू पनि भनौँ न।
ल ठिक छ दाजु, अब बिस्तारै जान्छु, रात पनि पर्न लाग्यो।
हस् हस्।
जीवन ल अगाडि गएको भने त्यहाँ रोक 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 रोक्न भाइ भयो
त्यहाँबाट के छ दर्शकबिन, बाटो एकदमै अफरोड छ। हामी सुलीचौरसम्म त बाटो राम्रै छ होइन, पिच रोड छ, तर त्यहाँबाट जेलबाङ जानको लागि एकदमै बाटो अलिकति अफरोड रहेको छ। हामी खबपुको घरमा जाँदैछौँ। विडम्बना रोल्पा भनेको जनयुद्धको उद्गम स्थल, तर हाम्रो नेताहरूलाई यो रोल्पा पचेन कि के भयो, बाटो बनाउनै बिर्से। यहाँ पनि मान्छेको बस्ती छ भन्ने कुरा उनीहरूले साँच्चीकै भुलेका हुन् त। यहाँका मान्छेलाई रोग बिराम भएपछि कहाँ जान्छन् त? एकदमै समस्या रहेको छ रोल्पाको यो बाटोमा। पक्कै पनि छिटै नै पिच होस् र गाडी यातायात एकदमै सुलभ होस् भन्न चाहन्छु। जाउँ सर, अब बाइकमा बसौँ।
बाइकमा आधा घन्टा पुग्नुहुन्छ होला नि।
बाटो।
यही बाटोमा जानु, सिँढीमा त्यो गेट छ, गेटदेखि उताबाट गएर सोध्नुहोस्।
ए ल,
यहाँ फरक भनेर।
आहा दामी भ्यू आएको छ त तोरीको, तर बाटोमा भ्यू चाहिँ।
बुवा, खबपुको घर कुन हो?
हजुर, यही हो सर।
यही घर हो? ल ठाउँमै आइएछ त। ल बुवा, स्वागत छ यहाँलाई।
हजुर, स्वागत छ सर।
हजुरको नाम के पर्यो होला?
बागीलाल पुन।
बागीलाल पुन।
हजुर।
ए, हाम्रो खबपुको घर यही हो?
हजुर, यही हो सर।
ए, हामी त काठमाडौँ हुँदै दाङबाट यहाँसम्म आयौँ।
हजुर सर।
ओहो, अनि यहाँ घर को को हुनुहुन्छ त?
यहाँ घरमा खबपुनको आमा र मम्मी र बहिनी बाहिर जेठी बहिनी माथि जेलमा पर्नेछन्।
ए ए पढ्दैछन्।
हजुर।
भाइ पनि उतै होलान्?
हजुर, उतै उतै हो सर।
ए ए, अनि खबपुलाई तपाईँले चिन्नुहुन्छ
हजुर, चिन्छु सर, बच्चैदेखि।
बच्चैदेखि? कस्तो थियो खबपु पहिला?
पहिले पनि त्यस्तै हो, नाच्ने गाउने त्यही हो सर, त्यही हो।
रमाइलो गर्थ्यो पहिलादेखि,
हजुर, रमाइलो गर्छ, बजाउने त्यही हो सर, बजाउने सर।
मादल पनि बजाउने? ए, कहिलेकाहीँ काठमाडौँबाट आउनुभयो भने तपाईँहरूलाई के ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्न?
हजुर, ल्याउँछ होला सर, फेरि कहिले त्यही स्याउहरू ल्याइदिन्छ सर।
ल्याइदिनुहुन्छ है, जस माया गर्नुहुन्छ।
हजुर, माया गर्छ सर।
तपाईँको घर चाहिँ कता हो?
यो पुलो हो सर, छिमेकी छ सर।
ए, छिमेकी। ए, आज खबपु कमेडी च्याम्पियनको होइन अग्रस्थानमा हुनुहुन्छ उहाँ।
हजुर हजुर,
कस्तो खुसी लागिरहेछ बुवा?
खुसी लाग्यो सर, खुसी लाग्यो सर, खुसी लाग्यो।
खुसी लाग्यो? हेर्नु भएको छ मोबाइलमा?
हजुर, मोबाइलमा हेरिन्छ सर।
हेर्नुहुन्छ?
हजुर, बत्ती अहिले त छैन सर, 10 बजे आउँछ फेरि।
यहाँ बत्ती छ कि छैन? ए, लाइन गएको छ अहिले।
हजुर, लाइन गएको छ सर।
यहाँ बत्ती पानीको बत्ती त रहेछ, लाइन आएर चाहिँ। यहाँ लाइन कहाँबाट आउँछ?
यहाँ जेलबाङबाट हो सर, यो अहिले जेलबाङबाट हो। केन्द्रीय आयो भने पछि तलबाट आउँछ होला सर।
ए, पानी चाहिँ कहाँबाट आउँछ? पानीको मुहान?
पानी यता पल्लो त्यो डाँडादेखि पल्लोबाट आउँछ सर।
ओहो, पल्लो डाँडाबाट है।
हजुर,
जस पानीको समस्या त छैन?
छैन, अझैसम्म त छैन सर।
छैन है?
अझैसम्म त घरघरी धारा छ, घरघरी धारा हो सर।
घरघर धारा। चिसो कतिको हुन्छ यहाँ?
चिसो त हिउँदालाई चिसै हो सर, हिउँदालाई चिसै हो।
ओहो,
लगभग चैत लाग्यो भने ठिक्कै हुन्छ, गर्मी पनि नै चिसो पनि नै ठिक्कै हुन्छ सर।
ए, जस अहिले त मौसम यहाँ ठन्डा रहेछ क्या?
हजुर, अहिले त ठन्डै हो सर, अहिले त ठन्डै हो।
ठन्डा छ है।
अहिले त बरफ पर्ने, पानी पर्ने, त्यही ठन्डै हो सर यो फागुनसम्म त।
जस बस्नलाई त आनन्द ठाउँ छ त होइन? तर यहाँ चाहिँ अलिकति सुविधा केसको छैन त?
हजुर,
यहाँ गाडी मोटरकै हो?
त्यही हो सर। अरू बसाइमा त ठिकै हो सर। गाडी मोटर पनि लगभग लगभग अब हुन्छ होला सर, अब सुविधा हुन्छ होला सर।
हामी आउँदाखेरि जोस भिरालो बाटो यताउता अलि बाइकमा समस्यै भयो, त्यसैले सोधेको मैले।
हजुर हजुर, यस्तै हो, पहाड क्षेत्रमा यस्तै हो सर।
पहाड क्षेत्रमा यस्तै हो है।
हजुर,
अब खबपु आज यो स्थानमा हुनुहुन्छ, तपाईसँगै यही ठाउँमा हुर्किनु भयो उहाँ होइन?
हजुर।
आज संसारका पर छरेर बसिरहेका सम्पूर्ण नेपालीहरूले उहाँलाई चिन्नुहुन्छ होइन?
हजुर हजुर।
एकदमै एउटा हर्षको कुरा हो, रोल्पाली ठिटो त्यहाँसम्म पुगेर होइन चिनिनु भनेको गौरवको विषय हो रोल्पालीहरूलाई, समग्र तपाईँहरूको गाउँठाउँलाई पनि।
हो। हजुर। हजुर।
के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा ठिकै राम्रै हो सर, राम्रै हो सर।
कतिको हँसाउनुहुन्छ यहाँ आइसकेपछि खबपुले?
हँसाउने त्यही हो, जति पनि त्यो हँसाउने त्यति हो सर।
हो?
हो, कलझगडा नै त्यही हँसाउने, गाउने, बजाउने, नाच्ने त्यही हो सर। माया गरिन्छ क्या सर उहाँ खबलाई, माया गरिन्छ। मान्छे राम्रै हो सर त्यो।
मान्छे राम्रो है?
मान्छे राम्रै हो त, सानै बच्चादेखि नै राम्रै हो सर।
बच्चादेखि राम्रो।
हजुर।
उहाँले के बन्छु भन्नुहुन्थ्यो तपाईँहरूसँग यहाँ पहिला? म कलाकार नै बन्छु भनेर कुरा गर्नुहुन्थ्यो अथवा म के गर्छु विदेश जान्छु भन्नुहुन्थ्यो अथवा काम गर्छु भन्नुहुन्थ्यो?
विदेश त म जानेन होला, म भैयामा कलाकारमा नै जान्छु भन्नुभयो।
कलाकारमै जान्छु भन्नुभयो है?
हजुर।
ए, जुन सपना साँच्नु भएको थियो आज पुरा भएको छ होइन?
हजुर।
कलाकार जो सबै गाउँघरमा सबैलाई हँसाइराख्ने मान्छे होइन?
हजुर।
आँखामा राख्दा पनि नबिजाउने मान्छे खबपु हुनुहुन्छ।
हो हजुर।
ए, यो ठाउँमा मान्छे जन्मेपछि त मान्छेले देख्ने भनेको त्यो भिर, त्यो पाखा, त्यो पहाड मात्रै हो होइन?
त्यति हो सर।
यही नै संसार जस्तो लाग्छ होला क्या यो यहाँ जन्मिने मान्छेलाई त।
हजुर सर।
होइन?
पहिले त गाडी मोटर आएको थिएन सर।
आएनन् होइन?
दाङ भर्खर दाङमा आउने बेलासम्ममा त म नुन बोक्या हो सर कोइलाबासबाट।
कोइलाबासबाट नुन बोक्नुभयो।
हजुर। त्यो दाङ घोराइ भई माथि रामचिया निकल्दै, गोरा खोला झर्दै, खुङ्री होँदै नुन बोक्या हो सर।
नुन बोक्नुभयो।
हजुर।
ए लौ ठिक छ, हामी तपाईँसँग अलि विशेष कुराकानी गर्छौँ अहिले एकछिनमा होइन?
हजुर।
कोइलाबास जानुभएको रहेछ, नुन बोक्नु भएको रहेछ, त्यो सङ्घर्षको कथा तपाईँसँग पनि रहेछ।
हजुर।
हामी तपाईँसँग अलि फेरि कुरा गर्छौँ। यहाँ घर चाहिँ आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ है?
यहाँ सानो बहिनी।
ए ल ठिक छ, हामी जाउँ न, आउनुहोस् न तपाईँ पनि।
हजुर हजुर।
आमा कता हुनुहुन्छ? खबपुको आमालाई देखिरहेको छु। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छ।
ओहो, हामी त काठमाडौँदेखि आइपुग्यौँ नि। को को हुनुहुन्छ घरमा? आमा को को हुनुहुन्छ घरमा?
कान्छी छोरी।
कान्छी छोरी यता कान्छी छोरीसित दुईजना।
ए बुवा त उता प्युठान हुनुहुँदो रहेछ।
हजुर।
काममा है?
बुबा त खै प्युठान काममा छ के।
ए के गर्दै हुनुहुन्थ्यो अहिले?
खै गर्ने र।